नमस्ते सबैलाई। आज चाहिँ शनिबार, आज चाहिँ रक्षाबन्धन अथवा जनै पुन्नी पनि हो। त्यसको उपलक्ष्यमा चाहिँ सबैलाई चाहिँ शुभकामना। अब कोही जनै फेर्दै हुनुहुन्छ होला, कोही तपाईँको रक्षाबन्धन गर्दै हुनुहुन्छ होला, कोही अब क्वाटीको जल खाँदै हुनुहुन्छ होला। म चाहिँ पोखरा छु अलि दिन अगाडिदेखि। अब आज चाहिँ शनिबारको दिन मेरो काम छैन, त्यही भएर चाहिँ म तपाईँहरूलाई चाहिँ पोखरा हल्का घुमाउने छु। यतिखेर चाहिँ म चाहिँ पोखराको बस पार्क पछाडितिर छु। आज चाहिँ म मिलेसम्म तपाईँलाई पोखराको राम्रो राम्रो ठाउँ चाहिँ घुमाउने छु। आशा छ हजुरहरूले चाहिँ भिडियो चाहिँ मन पराएर हेरिदिनु भएको छ भनेर। अब चाहिँ म अहिले बस पार्क जाँदैछु, त्यहाँबाट चाहिँ मेरो भिडियो सुरु हुन्छ। फाइनल्ली यतिखेर चाहिँ म पोखरा बस पार्क आइसकेको छु। यो पोखरा बस पार्क चाहिँ म हरेक ठाउँमा गएँ, व्यवस्थित बस पार्क छ, तर यो पोखराको चाहिँ अलि अस्तव्यस्त रहेछ। यो हुन त पोखरा बस पार्कमा पनि दुईवटा बस पार्क छ, एउटा चाहिँ यो नर्मल अथवा यो यात्रुवाहक बस पार्क हो भने अर्को चाहिँ टुरिस्ट बस पार्क छ। टुरिस्ट बस पार्क चाहिँ यसको तुलनामा हल्का राम्रो छ। यो चाहिँ पुरानो बस पार्क पनि हो, अलि अस्तव्यस्तै छ। यो यहाँबाट चाहिँ अब देशको पूर्वदेखि पश्चिमसम्म गाडीहरू चाहिँ छुट्छ। यो चाहिँ पोखरा बस पार्क। यतिखेर बिहानको 9:30 बजिसकेको छ, हल्का घाम लाग्दैछ। सम्भवतः यो टाढा टाढा चाहिँ पानी परिरहेको जस्तो छ। डाँडा काँडा चाहिँ यो पनि एउटा भ्याली नै हो, चारैतिर उसले ढाकेको छ। केले ढाकेको छ भने चारैतिर चाहिँ पहाडहरूले ढाकेको छ, त्यही भएर उपत्यका जस्तै भन्न मिल्छ। अब यो मौसम खोलेको बेलामा चाहिँ यहाँबाट चाहिँ माछापुच्छ्रे हिमाल सट्ट देखिन्थ्यो, अब अहिले चाहिँ देखिन्न। यो बर्खाको सिजन अनि यो विभिन्न ठाउँमा चाहिँ पानी पर्ने, हुस्सु हल्का लाग्ने गर्नाले चाहिँ देख्दैन। यतिखेर चाहिँ म बस पार्कभित्र, यो चाहिँ अब पूर्वदेखि पश्चिमसम्म छुट्ने गाडीहरू यहीँबाट छुट्छ, मैले अघि भनिहालेँ। र यसरी चाहिँ बस पार्क अस्तव्यस्त, पोखरामा बन्न नसकेको चाहिँ यो बस पार्क होला। हुन त अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ बनिसकेको छ पोखरामा, त्यो चाहिँ मिलेसम्म देखाउँछु। ल, यो चाहिँ पोखरा बस पार्क। यहाँबाट चाहिँ अब एउटा सेती खोज छ नजिकै, अब त्यहाँ चाहिँ पुल बन्दैछ, म त्यो पनि देखाइहाल्छु। फाइनल्ली अघि भनेको चाहिँ यो सेतीको पुल हो। अब यो पुरानो पुल सानो छ, अब नयाँ बाटो विस्तार गर्ने क्रममा चाहिँ नयाँ पुल चाहिँ बन्दैछ, यो बनि पनि रहेको छ। अब यहाँ चाहिँ हामी सर्टेन ठाउँसम्म जान्छु। अब यो सेतीको चाहिँ पुलको कुरा अथवा सेतीभन्दा मुनि चाहिँ खोज छ, माथि पनि खोज छ। यो खोजमा चाहिँ बेला मौकामा चाहिँ मान्छेहरू पनि खसिरहन्छ। हुन त आजभन्दा 1.5 वर्ष अगाडि माघ 1 गते सेतीकै खोजमा यति एयरको विमान पनि खसेको थियो, जसमा चाहिँ करिबन करिबन 70-72 जनाको चाहिँ डेथ भएको थियो। अब यो चाहिँ पुल बन्दैछ, सायद राम्रै पुल बन्छ, त्यो पिलर हेर्दा पनि थाहा हुन्छ र डन्डीको स्ट्रक्चर हेर्दा पनि। यसरी चाहिँ यो सेती खोजमाथि पुल बन्दैछ। फाइनल्ली यतिखेर चाहिँ म पृथ्वी चोक आइपुगेको छु। यो चाहिँ पृथ्वी चोक हो। पहिला चाहिँ पृथ्वी चोक भनिन्थ्यो भने अहिले चाहिँ यो सङ्घीयता आएपछि यो हाम्रो प्रथम शहीद लखन थापाको शालिग छ, त्यही भएर चाहिँ यसलाई लखन चोक पनि भनिन्छ। हुन त सबैले चिन्ने चाहिँ पृथ्वी चोकै भनेर चाहिँ चिनिन्छ। यो सिधा जाँदा चाहिँ हलन चोक जाइन्छ भने यहाँ माथिबाट चाहिँ चिप्ले ढुङ्गा गइन्छ, तलतिरबाट चाहिँ हामी छोरे पाटन जान्छौँ। त्यसको लागि चाहिँ पहिला बैदाम आउँछ। अब यहाँबाट चाहिँ हामी अस्ति आएको, यहाँबाट नजिक भनेको चाहिँ काठमाडौँ जानलाई चाहिँ सजिलो हुन्छ। अब पूर्व जानको लागि पनि यही बाटो गइन्छ। अब यो चाहिँ पृथ्वी चोक अथवा लखन चोकको चार दोबाटो, यो मैले भने चार दोबाटो। यताबाट जाँदा चाहिँ छोरे पाटन पुगिने भयो। छोरे पाटन चाहिँ डेभिड फल पनि भनिन्छ। यो चाहिँ पूर्वतिरबाट आउने र यो चाहिँ मैले भनिहालेँ चिप्ले ढुङ्गा भन्दा नि महेन्द्र पुल जाने हो। चिप्ले ढुङ्गा यताबाट गइन्छ, अझ यताबाट पनि उत्तर लागेर। अहिले चाहिँ हामी अब सिर्जना चोक जान्छौँ। अहिले चाहिँ बाटो सबैतिर ठुल्ठुलो छ, राम्रो छ, व्यवस्थित छ र देख्न सक्नुहुन्छ बाटो चाहिँ ठुलो भएको हुनाले एकदमै राम्रो छ। अब हामी यहाँबाट चाहिँ सिर्जना चोक हुँदै चाहिँ हामी हलन चोक यानि कि तपाईँको यो फेवातालभन्दा माथि पुग्न सक्छौँ। पोखरामा चाहिँ सार्वजनिक यातायात चाहिँ यात्रुवाहक यानि कि भाडा गाडीहरू चाहिँ सबै हरियो कलरको हुन्छ। पोखरा यातायातले चाहिँ व्यवस्था गरेको रहेछ। यो चाहिँ हाम्रो काठमाडौँमा जस्तै जसरी रातो गाडी कुदिन्छ, यहाँ पनि हरियो गाडी चाहिँ कुदिन्छ र भाडा पनि मिनिमम 20 रुपियाँदेखि सुरु हुँदो रहेछ र पोखराको हरेक ठाउँमा पुगिन्छ सजिलैसँग। त्यसको अलावा यो सानो हाइस पनि चल्छ। फाइनल्ली यतिखेर चाहिँ म सिर्जना चोक आइसकेको छु। सिर्जना चोक चाहिँ चौबाटो हो, अनि त्यही भएर चाहिँ यसमा चाहिँ ल हेलो हेलो ल हाम्रो ब्रोहरू, यो चाहिँ सिर्जना चोक मैले भनिहालेँ। यो चाहिँ चार दोबाटो हो, त्यही भएर चाहिँ यहाँ चाहिँ पुल, आकाशे पुल भनिन्छ। यो चाहिँ सबै फलामको स्ट्रक्चरबाट चाहिँ बनेको छ। हाम्रो काठमाडौँ विभिन्न चोकहरू छ, त्यस्तोमा चाहिँ यो पिलरको भन्दा यो चाहिँ अलि कम प्राइस पनि पर्न सक्छ। म यो माथिबाट देखाउँछु, हाम्रो उता काठमाडौँमा पनि चाहिन्छ यो चाहिँ। त्यसको लागि चाहिँ फर्स्ट अफ अल हामी यो जान सक्छौँ। करिबन 3 तलाको छ यो चाहिँ। यो यात्रीहरूलाई चाहिँ बाटो काट्नलाई चाहिँ सजिलो, जेब्रा क्रसिङ युज गर्नु परेन। तर एउटा यसको चाहिँ बेफाइदा चाहिँ के रहेछ भने, जस्तो म त बुटवल पनि गएँ, बुटवलमा चाहिँ अपाङ्ग मैत्री छ भने यो चाहिँ फेरि अपाङ्ग मैत्री छैन। यो अलि अपाङ्ग मैत्री भए भए अझ राम्रो हुन्थ्यो। चाहिँ मैले भनिहालेँ, यो चाहिँ ओभरहेड ब्रिज भन्दा पनि यो पुल हो। जेब्रा क्रसिङबाट भन्दा यो अझ सुरक्षित हुन्छ। यो चाहिँ बिचमा चाहिँ यसरी फुलहरू लगाएको छ, देख्न सक्नुहुन्छ। यो अघिको मैले भनिहालेँ पृथ्वी चोक हो। अनि यताबाट चाहिँ तपाईँको लेक साइड जान सकिन्छ। लेक साइडबाट चाहिँ हामी फेवाताल जान सकिन्छ अनि यहाँबाट पनि हामी चाहिँ जान सकिन्छ। यो चाहिँ अघि मैले भनिहालेँ, यो हलन चोक जाने डाँडा। यसरी चाहिँ हामी यो माथि लाग्छौँ। यो चाहिँ अलिकति अगाडिबाट उत्तरतिर लाग्यो भने बागलुङ बस पार्क गइन्छ, त्यहाँबाट बागलुङ गइन्छ। यसरी यो चाहिँ चौबाटोमा पुल, यो माथि चाहिँ यसरी गरिदिइरहेको छ, फुलहरू रोपिदिइरहेको छ। यो चाहिँ राम्रो छ समग्रमा। यसपछि म अब खाना खान जाँदैछु, सिधै खाना खाने ठाउँमा पुग्नेछु। मैले भनिहालेँ सार्वजनिक शौचालय चाहिँ रहेछ, तर शौच गर्नलाई चाहिँ होइन, यो सजाउनको लागि राखेको छ, किनभने यहाँ चाहिँ चाबी लाएर राखेको छ। मलाई जान चाहिँ मन थियो तर पाएन। सार्वजनिक शौचालय चाहिँ यो सोको लागि राखेको छ। भित्र चाहिँ एउटा सानो पार्क पनि रहेछ, गणेशमान पार्क। म चाहिँ गइनँ। अब म चाहिँ भनिहालेँ खाना खानको लागि जाँदैछु। फाइनल्ली अहिले म चाहिँ सिर्जना चोकतिर छु, खाना खोज्दै हिँडिरहेको छु। यहाँ चाहिँ मैले एउटा 250मा थकाली चिकन खाना भनेर लेखा अस्ति देखाएको थिएँ, त्यही भएर त्यो खोज्न जाँदैछु। र आज चाहिँ शनिबारको दिन भएको हुनाले चाहिँ अलि पसल दोकानहरू सब प्रायः सबै बन्द हुँदो रहेछ, त्यही भएर चाहिँ अलिकति सुनसान जस्तो छ, चहलपहल कम छ अरू दिनको भन्दा। र म चाहिँ खाना खोज्नको लागि निरन्तर रूपमा लागि परेको छु। देख्नु त देखेको थिएँ यता, तर ठ्याक्कै यहीँ भनेर चाहिँ छुटाउन सकिएन। यो चाहिँ न्यु रोड हो, यहाँबाट चाहिँ सिधै जाने हो भने चिप्ले ढुङ्गा पुगिन्छ। खाना खाने ठाउँ चाहिँ मैले भेट्यो, अप्सरा होटल एन्ड लज भनेर चाहिँ यहाँ चाहिँ 250। फाइनल्ली मेरो चाहिँ खाना आइसकेको छ, हेर्न सक्नुहुन्छ। 3 थरी चाहिँ तरकारी छ, तरकारी होइन, 3 थरी चाहिँ अचार, गुन्द्रुकको, अनि अर्को मुलाको, अनि तरकारी अर्को यो के छ, त्यसपछि दाल भइहाल्यो, चिकन र यो चाहिँ सलाद पनि छ। यसरी चाहिँ म खाँदैछु। अब हजुरहरू पनि खाँदै हुनुहुन्छ होला। अब यो चाहिँ थकाली खाना जस्ट 250 रुपियाँमा खान पाउनुहुन्छ, थपी थपी। ल हो, एकदम मिठो रहेछ। हजुरहरू पनि पोखरा आउँदा चाहिँ खान सक्नुहुन्छ। अघि मैले भनिहालेँ यो ठाउँमा आएर। यो चाहिँ अचार, यो पनि मिठो छ र साथमा पापड पनि देखिहाल्नुभयो र मिठो छ। र म चाहिँ खानामा लाज मान्ने भएर होला
खत्म, bye bye, tata, good bye, गया।
यतिभन्दा चाहिँ थपेर खान सकेन। हेर्न सक्नुहुन्छ मैले थपेको यति नै हो। मिठो छ। फाइनल्ली म चाहिँ अहिले यतिखेर फेवातालमा आइसकेको छु। अब धेरै पछि आएको हो। अब यो चाहिँ 5:30 बजिसकेको छ। हेरौँ अब बोटिङबाट पारी तालबाराही जाने सुविधा रहेछ भने गइन्छ। हुन त अलिक ढिला भएको हुनाले पाएन भने नजाउँला। अब के छ कसो छ म देखाइहाल्ने छु। फाइनल्ली मैले चाहिँ टिकट काटिसक्यो। टिकट चाहिँ 100 रुपियाँ रहेछ। अब म पारी जाँदैछु फेवाताल डुङ्गामा बसेर म देखाइहाल्ने छु। अब हामी चाहिँ यहाँ यतिजना छौँ। यो चाहिँ सबै पारी पुऱ्याइदिन्छन् अनि पछि दर्शन गरेर चाहिँ आइन्छ। अब यो चाहिँ हामी त्यहाँ पारी पुग्छौँ। यो चाहिँ तालबाराही मन्दिर हो। यो चाहिँ बिचमा छ। यो चाहिँ फेवाताल टाढा टाढासम्म देखिन्छ।
ल हेर कति रमाइलो।
यो चाहिँ कतिजना राख्छ थाहा भएन। ल यो चाहिँ यसरी। ल फाइनल्ली हाम्रो चाहिँ यात्रा सुरु भयो। फाइनल्ली अघि म चाहिँ जाँदैछु। यहाँ हामी यतिजना छौँ, तालबाराही पुग्दैछौँ। मेरो ब्याकग्राउन्डमा चाहिँ तालबाराही हो यो। अब हामी मन्दिर दर्शन गरेर छिटै फर्किन्छौँ। अब पोखरामा चाहिँ घुम्ने ठाउँ धेरै नै छ, त्यसमध्ये यो फेवातालको तालबाराही पनि एउटा हो। त्यसको अलावा मन्दिरकै कुरा गर्ने हो भने चाहिँ माथि बिन्दवासिनी मन्दिर पनि छ। सम्भवतः म तपाईँहरूलाई त्यहाँ पनि भिजिट गराउने छु, आज होइन अरू कुनै दिन। फेवाताल चाहिँ आँखाले नभ्याउने गरी टाढा टाढासम्म फैलिएको छ। यसरी टाढा टाढासम्म फैलिएको छ। उहाँहरू चाहिँ दर्शन गरेर फर्किसकेको। हामी चाहिँ मन्दिर दर्शन गर्न गएको, टन्न खाएर
Yeah, boy.
साँझखेर टाढा टाढा देखेको छ। यो चाहिँ कस्तो किसिमको ताल हो भने तल चाहिँ यो छेकेर बनाएको ताल हो। तल चाहिँ ड्याम साइड भन्ने छ, त्यहाँनिर चाहिँ ड्याम बाँधेको छ। त्यसपछि चाहिँ यो पानी जमाएर चाहिँ गरेको बनाएको ताल हो। यो प्राकृतिक रूपको ताल भन्दा पनि मान्छेले चाहिँ ड्याम बाँधेर बनाएको ताल हो फेवा ताल। सूर्यास्त हुने बेला चाहिँ भएको छैन। यो चाहिँ टाढा टाढा बोटिङमा गइरहनु भएको छ। हामी आएको अघि त्यहाँबाट हो। अहिले हामीले मन्दिर एक चक्कर लगाइसक्यो। अब चाहिँ हामी मन्दिर चक्कर लगाइसकेपछि ट्याक्क मन्दिर दर्शन गर्न जान्छौँ। यो चाहिँ तालबाराही मन्दिर, यो चाहिँ फेवातालको बिचमा छ। फाइनल्ली तालबाराही आइपुग्यो। यहाँ डुङ्गाबाट चाहिँ झरिसकेको छ। अब यहाँ चाहिँ जीर्णोद्धार भइरहेको जस्तो छ।
तालबाराही। अब अहिले चाहिँ अलिक साँझ भएको हुनाले भक्तजनहरू चाहिँ अलिक कम कम छ, हेर्न सक्नुहुन्छ। तालबाराही चाहिँ बिचमा यो सम्भवतः यो तालबाराही मन्दिर चाहिँ जीर्णोद्धार भइरहेछ, त्यसले गर्दा चाहिँ अहिले मन्दिर चाहिँ निर्माण कार्य भएको हुनाले चाहिँ बन्द रहेछ। त्यसको सट्टामा यहाँ अर्को कुन चाहिँ मन्दिर राखिदिएको रहेछ, हामी हेर्न सक्छौँ। सायद त्यसको प्रतिमा हुनुपर्छ तालबाराहीको। तालबाराही चाहिँ यहाँ हामी चाहिँ यसरी घुम्यौँ। तालबाराही चाहिँ कम्प्लिट भइसकेको छैन, यहाँभित्र थियो तालबाराही। माछा हेर्ने ठाउँ, माछालाई चारो हाल्ने ठाउँ पनि हो। माछा चाहिँ सर्टेन रहेछ राम्रो। अब हामी यहाँ दर्शन गऱ्यो, अब सिधै अब फेरि फर्किहाल्छौँ तुरुन्तै। यो चाहिँ तालबाराही हो।
होइन, मेन अहिले यो बनिरहेछ नि, त्यही भएर दर्शन गर्नको लागि।
कस्तो राम्रो रुखको यो चाहिँ मलाई चाहिँ राम्रो लाग्यो। अब हामी तुरुन्तै फर्किहाल्छौँ तालबाराहीबाट। यहाँ चाहिँ तालबाराहीमा फोटो खिचेर फोटो बनाउने ठाउँ पनि छ, यहाँ टोयलेट पनि रहेछ। अब इमर्जेन्सी पऱ्यो भने चाहिँ टोयलेट यो हो तालबाराहीमा आउनेहरू भक्तजनको लागि। र फाइनल्ली अब म फर्किँदैछु, म चाहिँ लाइफ ज्याकेट लगाइहाल्छु एउटा राम्रो हेरेर। फाइनल्ली अब म चाहिँ फर्क्यो तालबाराहीबाट। अब म चाहिँ घुम्न आएको थिएँ, अब घुम्यो तालबाराहीको सर्टेन भिडियो देखायो। आशा छ हजुरहरूलाई चाहिँ मन पराएर हेरिदिनु हुनेछ भनेर। यसरी नै म केही दिन चाहिँ पोखरा रहनेछु, त्यही भएर चाहिँ म तपाईँहरूलाई पोखराको अरू ठाउँ पनि देखाउने छु। आशा छ भिडियो चाहिँ मन पराएर हेरिदिनु भएको छ भनेर। अरू त खासै केही होइन, तपाईँहरू पनि आउन सक्नुहुन्छ पोखरा, देशको जुनै ठाउँमा भए पनि। अहिले चाहिँ पोखराको मौसम शीतल छ, यो हुन त बर्खा भएर पनि होला, श्रावण भए पनि पानी परिरहन्छ बेला मौकामा, त्यसले गर्दा चाहिँ शीतल छ। भ्याकेसन मनाउन आउन सक्नुहुन्छ भन्दै आजलाई चाहिँ यति। मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद भन्दै आजलाई चाहिँ शुभरात्रि, हस्त, बाई।